नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै दरबार हत्याकाण्ड बारे आयो ठुलो खबर, जताततै छायो खुसियाली। तीनवटा स्मार्ट लाइसेन्स बनाइएको आरोपमा प्रहरीको फन्दामा। कर्णालीमा गाडी दुर्घटना, एकजनाको शव फेला, घटना यस्तो रहेको छ। नेपाल प्रहरीका 8 जना एआइजीको सरुवा को कहाँ परे, यसबारे सब जानकारी। सुकुम्बासी समस्या समाधान गर्न सरकार गम्भीर भएन, जयन्ती देवी राई। मोबाइल नपाएपछि आफ्नै परिवारका सदस्यलाई फसाउन युवकले गरे छिमेकीको हत्या। पूर्व मन्त्री बस्नेत सहित 16 जना विरुद्धको भ्रष्टाचार मुद्दामा सुनाइ सुरु। निर्मला पन्तको हत्या र पक्राउबारे कञ्चनपुरबाट आयो भेरी गुड न्युज। बालिका करडीको आरोपमा 53 वर्षीय बिक प्रहरीको फन्दामा। जीबी राई पक्राउबारे आयो भर्खरै मलेसियाबाट ठुलो खबर। र साझा बसको रङ फेरेर साउन 1 देखि चल्दैछन् ब्लू बस। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, गत असार 1 गते सर्लाहीको बसबरिया गाउँपालिका 1 मानपुर गाउँमा सुतिरहेका बेला घाँटी रेटेर एक 52 वर्षीय व्यक्तिको हत्या गर्ने आरोपितलाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीले बुधबार पत्रकार सम्मेलन मार्फत हत्या आरोपमा पक्राउ परेका बसबरिया गाउँपालिका 1 मानपुर निवासी 25 वर्षीय सन्तोष कुमार राईलाई सार्वजनिक गरेपछि घटनाले सामाजिक अपराध र हत्या जस्ता अपराध गर्ने ठूला कारण नचाहिने देखिएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा मोबाइलको विषयमा भएको विवाद, पैसा नदिएको रिस तथा परिवारले सुधार केन्द्र पठाउने भन्दै तयारी समेत थाएकाले आक्रोशमा आएर राईले हत्या गरेको खुलेको सर्लाही प्रहरी प्रवक्ता एवं प्रहरी उपरीक्षक रविन्द्रनाथ पौडेलले जानकारी दिए। आफ्नै घरमा सुतिरहेका 53 वर्षीय होसनारायण राई यादवमाथि धारिलो हतियार प्रहार गरी हत्या गरेर आफ्नै परिवारका सदस्यलाई फसाउने योजना गरेर हत्या गरेको उपरीक्षक पौडेलले जानकारी दिए। असार 7 गते घटनाको जानकारी बिहान 1:45 बजे इलाका प्रहरी कार्यालय मानपुरमा पुगेपछि प्रहरी टोली तत्काल घटनास्थल पुगेको थियो। गम्भीर घाइते भएका यादवको घाँटीको दाहिने भागमा गहिरो चोट लागेको अवस्थामा उपचार गरी उपचारको लागि बरथुवा नगर अस्पताल लगिएको भए पनि उपचारकै क्रममा बिहान 2 बजे होस नारायणलाई चिकित्सकहरूले मृत घोषणा गरेका थिए। घटनापछि जिल्ला प्रहरी कार्यालय सर्लाही, इलाका प्रहरी कार्यालय बरथुवा, प्राविधिक टोली तथा मध्य प्रदेश प्रहरी कार्यालयले के 9 डग टोली परिचालन गरी व्यापार अनुसन्धान सुरु गरिएको थियो। घटनास्थलमा रहेका प्रमाण, कल डिटेल र लोकेसन विश्लेषण, सिडिआर, बिटिएस, सीसीटिभी फुटेज तथा अन्य प्राविधिक आधारहरूको अध्ययन गर्दै प्रहरीले अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। प्रारम्भिक सोधपुछका क्रममा मृतकसँगै घरमा रहेका परिवारका सदस्यहरूले मोटरसाइकलमा आएका अपरिचित व्यक्तिहरूले धारिलो हतियार प्रहार गरी फरार भएको बताएका थिए। घटनाकै राति वारदात स्थलबाट करिब 2 दिने 300 मिटर दूरीमा पार्किङ गरिएको ना 45 प 2685 नम्बरको ग्वारबर 125 सीसी मोटरसाइकल चोरी भएको सूचना पनि प्रहरीले प्राप्त भएको थियो। अनुसन्धानका क्रममा उक्त मोटरसाइकल प्रयोग गरी स्थानीय सन्तोष कुमार राई घटनास्थल पुगेको तथा घटनापछि उनी गाउँबाटै सम्पर्कविहीन भएको तथ्य खुलेको प्रहरीले जनाएको छ। चोरी भएको मोटरसाइकल असार 14 गते लालबन्दे नगरपालिका 2 नलपुर स्थित निर्माणित घर अगाडि बेवारिसी अवस्थामा फेला परेपछि प्रहरीले सन्तोषको खोजी तीव्र बनाएको थियो। अन्ततः घटना घटेको एक दिनपछि असार 16 गते दिउँसो बरथुवा नगरपालिका 7 बरथुवा बजार नजिक लुकी छिपी बसेको अवस्थामा अस्थायीवासीहरूको सहयोगमा उनलाई पक्राउ गरिएको प्रहरी उपरीक्षक रविन्द्रनाथ बोडेलले जानकारी दिए। पक्राउपछि गरिएको प्रारम्भिक सोधपुछमा सन्तोषले हत्या गरेको स्वीकार गरेका छन्। उनले वारदात अघि मोटरसाइकल चोरी गरी सोही साधन प्रयोग गरेर घटनास्थल पुगेको, हत्या गरेपछि मोटरसाइकलमा भागेर पछि नवलपुरमा छाडेको बयान दिएका छन्। घटनामा प्रयोग गरिएको हँसिया बरथुवा नगरपालिका 13 बिनमा टोल नजिक सडक छेउको खेतमा फ्याँकेको बताए पनि हालसम्म उक्त हतियार भने फेला नपरेको प्रहरीले जनाएको छ। अनुसन्धानको क्रममा सन्तोषजीले असार 6 गते मोबाइलको विषयमा भएको विवाद, आफूले पटक पटक पैसा माग्दा नपाएको तथा परिवारले सुधार केन्द्र पठाउने कुरा गरेकाले रिसको आवेगमा हत्या गरेको बयान दिएका छन्। उनले घटनापछि आफ्नै परिवारलाई फसाउने उद्देश्य समेत रहेको प्रारम्भिक बयानमा उल्लेख गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सन्तोषलाई यसअघि पनि खराब आचरणका कारण परिवारले सुधार केन्द्रमा राखिएको खुलेको छ। प्रहरीले पक्राउ परेका सन्तोष कुमार राई विरुद्ध कर्तव्य ज्यान तथा चोरी सम्बन्धी कसुरमा सर्लाही जिल्ला अदालतबाट 7 दिनको म्याद लिएर थप अनुसन्धान अघि बढाइएको जनाइएको छ। त्यस्तै दर्शकबिन, दैलेखको चामुण्डा बिडासनी नगरपालिका 7
ब्लड प्रेसर नाप्नको लागि।
साङ्गेटा स्थित कर्णाली राजमार्गमा गाडी दुर्घटना हुँदा एकजनाको शव फेला परेको छ भने अन्य यात्रुको खोजी तथा उद्धार कार्य जारी रहेको छ। सुर्खेतबाट कालीकोट जाँदै गरेको क पर 02 001 ख 1055 नम्बरको फोर्स गाडी बिहान 11:30 बजे अनियन्त्रित भई करिब 600-700 मिटर तल कर्णाली नदीमा खसेको दुर्घटनामा परेको हो। दुर्घटनापछि सशस्त्र प्रहरी बल नेपाल गुलम दैलेख, माथिल्लो कर्णाली जलविद्युत आयोजना सुरक्षा बेस र प्रहरी चौकी पाल्तुण्डाबाट उद्धार टोली परिचालन गरिएको छ। दुर्घटनास्थलबाट करिब 400 मिटर तल भिरमा अड्किएको अवस्थामा एक पुरुषको शव फेला परेको छ। उक्त शव नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको संयुक्त टोलीले उद्धार गरी सडकतर्फ ल्याउने प्रयास गरिरहेको छ। गाडीमा कतिजना सवार थिए भन्ने विवरण अझै यकिन हुन नसकेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता डिएसपी शैलेन्द्र थापाले जानकारी दिएका छन्। अन्य यात्रुको खोजी तथा उद्धार कार्य जारी रहेको छ। त्यस्तै दर्शकबिन, सामाजिक सञ्जाल मार्फत एक महिलाको चरित्र हत्या गरेको आरोपमा प्रहरीले 20 वर्षीय युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रूपन्देहीको गैडवा गाउँपालिका वडा नम्बर 8 स्थायी घर भई हाल काठमाडौँको 32 पुतली बस्ने 20 वर्षीय पवन निषाद रहेका छन्। प्रहरीका अनुसार निषादले पीडित महिलासँग सम्बन्धमा रहँदा खिचेका अश्लील भिडियो तथा तस्बिरहरूको दुरुपयोग गरी ब्ल्याकमेल गर्ने गरेका थिए। उनले ती सामग्रीहरू देखाएर पीडितलाई मानसिक तनाव र दुःख हैरानी दिनुका साथै अनुचित लाभ लिनका लागि बारम्बार दबाब दिने गरेको साइबर ब्युरोले अनुसन्धानबाट खुलेको जनाएको छ। आफ्नो स्वार्थ पूरा नभएपछि निषादले ती अश्लील भिडियो र तस्बिरहरू वाट्सएप एप मार्फत पीडितका परिवारका सदस्यहरूलाई पठाई चरित्र हत्या गरेको प्रहरीले जनाएको छ। पीडितले दिएको निवेदनको आधारमा ब्युरोको प्राविधिक टोलीले गरेको सूक्ष्म अनुसन्धान र विश्लेषणपछि उनलाई बुधबार काठमाडौँको टोखा नगरपालिका 7बाट नियन्त्रणमा लिएको हो। साइबर ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक दिलीप कुमार गिरीले पक्राउ गरेका निषादमाथि विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको जानकारी दिए। त्यस्तै दर्शकबिन, सरकारले साझा यातायातको रङ फेरेर ब्लू बस सञ्चालनमा ल्याउने भएको छ। सरकारले ल्याएको शासकीय सुधारका 100 कार्यसूचीमा उल्लेख भएको यस्तो बसको सञ्चालन साउनदेखि गर्ने तयारी गरेको हो। सरकारको कार्यसूची बमोजिम अर्थ मन्त्रालयले ब्लू बस सञ्चालनका लागि आर्थिक वर्ष 83/84 मा बजेट समेत विनियोजन गरेको थियो। यस अनुसार पहिलो चरणमा ब्लू बस सञ्चालनको लागि बजेट स्वीकृतिका लागि अर्थ मन्त्रालय पुर्याएको छ। अर्थबाट बजेट स्वीकृत भएर आएपछि पहिलो चरणमा बस सञ्चालन सुरु हुने मन्त्रालयले जनाएको छ। सरकारले ब्लू बस सञ्चालनका लागि पहिलो चरणमा 8वटा छुट्याएको छ। बुढानीकण्ठबाट गोदावरीसम्म 2वटा, नागढुङ्गाबाट एयरपोर्टसम्म 2वटा तथा चक्रपथमा क्लब बाइक र इलेक्ट्रोनिक क्लब बाइक दुई दुईवटा बस सञ्चालन गर्न लागि भौतिक पूर्वाधार मन्त्रालयका निर्देशक ज्ञानराज लम्सालले जानकारी दिए। ब्लू बस सञ्चालन गर्ने भएपछि अहिले साझाले यसका लागि तयारी सुरु गरेको छ। खास गरी रुट अनुसार बसहरूको व्यवस्थापनको काम अहिले भइरहेको साझा यातायातका प्रमुख कार्यकारी अधिकृत भूपेन्द्र अर्यालले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, दरबार हत्याकाण्डबारे गृहमन्त्री सुदान गुरुङले पत्रकार सम्मेलनमा भन्नुभएको छ, दरबार हत्याकाण्डको बारे हामी नजिकै पुगेका छौँ र सिआइबी प्रहरीदेखि भित्रभित्रै हाम्रो धेरै अनुसन्धान भइरहेको छ र दरबार हत्याकाण्डको पर्दाफास हामीले केही समयपछि गर्ने जानकारी दिनुभएको छ। यो सरकारले बोल्ने होइन, गरेर देखाउने भन्दै विपक्षी दलहरूको चौतर्फी दबावपछि गृहमन्त्री सुदन गुरुङले आज यस्तो बताउनु भएको हो। बाँकी अपडेट अर्को भिडियोमा।